तिमीले दिएको औँठीले औँला दुखायो, औँलै झर्छ कि कतै औँला झर्छ।
एउटा कुरा चाहिँ के हो भनेदेखि हामीले धेरै ठाउँमा निर्णय गर्नुपर्ने हुन्छ। निर्णय गर्ने तरिका चाहिँ आम दर्शक श्रोताहरूले भन्दा अलिकति फरक हुन्छ। अब चलेको गीतलाई दिने हो भने त हामीले युट्युबको अब अहिलेको भ्युवर्सहरूलाई ल्याएर दिने हो भने सबभन्दा टप गीत यही हो भनेर दिए हुन्छ। तर त्यसमा एउटा साङ्गीतिक तवरले मापदण्ड गर्ने कुरा, गीत लेख्दाखेरि व्याकरण साहित्यले गर्ने कुराहरू त्यो राजुजीहरूलाई थाहा हुन्छ, होइन बिबीजीहरूलाई थाहा हुन्छ। त्यसैले त्यसमा ग्रामर आउने बित्तिकै हामीले हिसँग ह्याज राख्ने कि ह्याभ राख्ने भन्ने कुरा फरक कुरा हो। त्यसैले सबै टल्किने चाहिँ हिरा हुँदैन जस्तो मलाई लाग्छ।
जहाँ तिमी त्यहाँ म हुन नपाउँदा, तिमी रुँदा तिमीसँगै विशेष गरेर हाम्रो राजु परियार भाइ भइसकेको ठाउँ, आदरणीय राजु सिंह दाजु भइसकेको ठाउँ र हाम्रो यो गलबन्दी म्युजिकका चाहिँ हाम्रो प्रिय चाहिँ भाइहरू नै भन्दा हुन्छ, साथीभाइहरू, उहाँहरूले आयोजना गरेको र मैले अलिकति केही बुझ्दाखेरि अत्यन्त नयाँ जोस र नयाँ उमङ्गका साथ एकदमै फरक ढङ्गले चाहिँ गर्ने एउटा चाहिँ उमङ्ग लिएर जुन किसिमको सुरु गर्नुभएको रहेछ, अनि मलाई पनि यसमा जोड्नुभयो र मैले पनि सहर्ष स्वीकार गरेँ। आज चाहिँ पोस्टर हेर्दै गर्दाखेरि यहाँ निर्णायकलाई नै अलि बढी हाइलाइट गरिएको पनि पाइयो। प्रायः जसो अवार्डमा निर्णायक लुकाउनु चलन छ, निर्णायक चाहिँ खासै देखाइँदैन, निर्णायकको चाहिँ खासै भूमिका पनि हुँदैन धेरै अवार्डमा चाहिँ। अब त्यतातिर चाहिँ अरू अवार्डका धेरै कुरा नगरौँ आज, होइन, अवार्ड धेरै प्रकारका छन् यहाँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू र ड्यासमा आसीन मेरा अग्रजहरू राजु सिंह दाजु, बिबी अन्डकी दाजु र गलबन्दी का डाइरेक्टरज्यू र पत्रकार साथीहरू, मलाई यो आजको दिन यसरी बोल्न पाउँदा धेरै भएको थियो, यहाँहरूसँग नबोलेको, यहाँहरूसँग साक्षात्कार नगरेको धेरै खुसी छु, हर्षित छु। आज प्रथम Galbandi films and music award 2081 को सिरोफिरोमा रहेर जुन पत्रकार सम्मेलन भइरहेको छ, यहाँहरूलाई अवगतै छ, यहाँहरूलाई जानकारी भइसक्यो आज के को विषयमा छ भन्ने कुरा पनि। र मलाई आज जुन जिम्मेवारी प्राप्त भएको छ, जुन मेरो अहिलेसम्मको कला यात्राको अनुभवहरू सेयर गर्ने मौका दिनुभएको छ, म आभारी छु आयोजक कमिटीप्रति। र म दाजुहरूको साथमा रहेर एउटा निर्णायकको भूमिकामा रहनेछु यो म्युजिक अवार्डमा। मेरो ज्ञानले, मेरो बुद्धिमत्ताले भ्याएसम्म मैले आत्मसाक्षी राखेर स्वच्छ तरिकाले यी प्रतिभाहरूलाई अवार्डको लागि मनोनयन गर्न सक्छु कि भन्ने मेरो आशा छ। हेरौँ कहाँसम्म म सफल हुन्छु। र यस अवार्डमा कुनै विवादहरू नआउन् भन्ने कामना पनि गर्न चाहन्छु। र किनकि यो एउटा कलाकारको लागि हौसला हो यो अवार्ड भनेको चिज। एउटा कलाकारलाई, नवोदित कलाकारलाई के गर्छु भन्ने ऊर्जाको लागि यो अवार्ड हो। वरिष्ठहरूलाई अथवा भनौँ अग्रजहरूलाई सम्मान गर्ने कार्यक्रम हो यो। मैले पनि केही योगदान दिएछु भन्ने भान होस् अग्रजहरूलाई पनि भन्ने हो। र अब हामी तीन दाजुभाइको यसमा ठुलो भूमिका रहन्छ जस्तो लाग्छ। मैले पनि केही सिक्ने अवसर पाउँछु दाइहरूसँग भन्ने अपेक्षा गरिरहेको छु। र मलाई आशा लागेको छ कि यो अवार्ड कार्यक्रममा मैले केही ज्ञान लिन्छु र केही ज्ञान हासिल गरेर आगामी दिनमा त्यो अनुरूप चल्नेछु भन्ने मलाई विश्वास लागेको छ। त्यस कारणले यो अवार्ड सफल होस्, पत्रकार मित्रज्यूहरूको, आम सञ्चारकर्मीको उत्तिकै भूमिका रहोस् भन्ने कामनासहित मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। अब भनिहाल्नुभयो होइन, नाइ कसरी भनौँ, तपाईँहरू मेरो अभिन्न मित्र हुनुहुन्छ। अब मेरो अहिले यो साइली एल्बम बजारमा आएको छ कृष्ण बिराई सरको युट्युब के उसमा। जे होस्, म यो साइली एल्बम नयाँ गीत यहाँलाई सुनाउँछु। यो औँठी सम्बन्धी छ।
मेसै पाइन नयाँ र नौलामा औँठी दियौ घाउ बन्यो औँलामा रुन पर्छ कि तिमीले दिएको औँठीले औँला दुखायो, औँलै झर्छ कि कतै माया मर्छ कि। धन्यवाद। अर्को भाग अर्को कार्यक्रममा। Thank you.
अब कलाकार भइसकेपछि अवार्ड पाउने रहर चाहिँ सबैलाई चाहिँ नि लाग्छ र कतिलाई अब चाहिँ धेरैको रहर चाहिँ अवार्डमा चाहिँ पुगेको छ भनौँ न। अब सबै अवार्डले केही न केही योगदान चाहिँ गरेकै छन् भन्दा हुन्छ। अब यसरी निर्णायकलाई चाहिँ अलिकति बढी प्रमुख महत्त्व दिएर र अलिकति पारदर्शी ढङ्गले र सही ढङ्गले चाहिँ निर्णय गरेर गरिने अवार्ड पक्कै पनि नराम्रो चाहिँ हुँदैन। यहाँहरूले आफै पनि महसुस गर्नुभएको कुरा हुनुपर्छ। र अब अवार्ड सञ्चालन गर्नका लागि मैले यहाँ तल चाहिँ यो पोस्टरको पुछारको पनि सरस्वती हेरेँ है, नडाटी भन्नुपर्दा। अब चाहिँ दिने मात्रै कुरो गरेर पनि त हुँदैन नि त, होइन? अब साथ सपोर्ट के कस्तो छ, अवार्डका लागि कसरी चाहिँ म्यानेज हुन्छ भन्ने कुरा पनि ठुलो महत्त्वपूर्ण कुरा हुन आउँछ। अनि यो पुछारमा राखिएका यी विभिन्न लोगोहरूको पनि ठुलो भूमिका रहेको हुन्छ। यहाँहरूले हेरिसक्नुभयो, बुझिसक्नुभयो। र जहाँसम्म लाग्छ यो लोगोहरू अझै धेरै थपिन्छन् होला, राम्रो कामका लागि थपिनु पनि पर्छ हुन्छ मलाई लाग्छ होइन, किनभने यो राम्रो काम चाहिँ नि हुन लागेको चाहिँ मलाई चाहिँ भान भइरहेको छ। अलिकति निष्पक्ष, जसले चाहिँ नि अवार्ड पाउँछ, अवार्ड पाउनेले पनि मैले यो फलाना अवार्ड पाएँ नि भनेर चाहिँ अलिकति गौरव गर्न सकोस्, सम्मान पाउनेले पनि गौरव गर्न सकोस्, ताकि चाहिँ अवार्ड पाउँदाखेरि अवार्ड पाउने विजेताको नाम आउँदाखेरि शिर अलिकति ठाडो हुनुको सट्टा झुक्नुपर्ने अवस्था कतिपय अवार्डहरूमा हुन्छ। पाएकोमा झन् उल्टो चाहिँ त्यसको अर्थ लाग्ने परिस्थिति पनि छ। त्यसले गर्दाखेरि पाउनेले चाहिँ गर्व गर्न सकोस् भन्ने मेरो चाहिँ धारणा छ। र मलाई चाहिँ अब जुन जिम्मेवारी जुन सुम्पियो, जुन जिम्मेवारी मलाई चाहिँ दिइयो, अब पक्कै पनि आफ्नो ज्ञानले भ्याएन भने, आफ्नो क्षमताले भ्याएन भने अलग कुरा, तर भावनाले चाहिँ कसैलाई पक्षपात गर्ने चाहिँ रहने छैन। अब यसमा चाहिँ नि कुनै प्रभाव पार्ने खालका अन्य प्रकारका चाहिँ विभिन्न कलाकारिताका आफ्ना अर्काका राम्रा भन्दा हाम्रा भन्ने खालका चाहिँ प्रवृत्तिहरू चाहिँ नि हुन्छन् नि, त्यस्ताहरूले चाहिँ नि मलाई त चाहिँ विगतमा पनि कहिले प्रभाव पारेन र अब पनि यो अवार्डमा त झन् प्रभाव पार्दै पार्दैन, पार्ने त्यो चान्सै छैन। र मैले चाहिँ नि अलिकति छातीमा हात राखेरै भन्छु, सच्चा मान्छेले, राम्रो काम गरेको मान्छेले, पाउनु पर्ने मान्छेले चाहिँ अवार्ड पाउनेछ, पाओस् भन्ने चाहिँ नि म यहाँहरूलाई चाहिँ कामना गर्न चाहन्छु र मेरो तर्फबाट चाहिँ प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र अब धेरै कुरा के भनौँ होइन, जुन आयोजकज्यूले चाहिँ भनिसक्नुभयो अवार्डको बारेमा डिटेल्समा चाहिँ यहाँहरूको हात हातमा यो प्रेस विज्ञप्ति पनि परेको छ, राम्रोसँग पढ्न पनि सक्नुहुन्छ। यति भन्दै र अवार्डको चाहिँ भव्यताको कामना, भव्य भव्य सफलताको कामना व्यक्त गर्न चाहन्छु। र अवार्डका लागि अझै धेरै मेहनत चाहिँ नै गर्नुहोला। बडो अप्ठ्यारो काममा हात हाल्नुभएको छ साजनज्यू है, यो त्यति सजिलो छैन, अब्जस्या काम पनि हो। सकेसम्म अब्जस हुने कामबाट हामी जोग्यौँला। र चाहिँ मैले फेरि पनि भन्छु, यो चाहिँ यो पोस्टरको पुछारमा राखिएका चाहिँ लोगोहरूको चाहिँ नि लाइन अलिकति बढ्यो भनेदेखि अवार्डको चाहिँ नि भव्यता पनि बढ्न जान्छ, त्यतातिर पनि ध्यान दिनु होला होइन। त्यसले चाहिँ ठुलो प्रभाव परेको हुन्छ, अवार्ड कस्तो भन्ने कुरा, कुन लेभलको भन्ने कुरामा त्यसको ठुलो हात हुन्छ, त्यसका लागि पनि मरिमेट्नु होला। निष्पक्षताका लागि चाहिँ हामी निर्णय छँदैछौँ। अब हाम्रो कलाकारहरूले जो जो कलाकर्मीहरू हुनुहुन्छ, अलिकति नयाँ खालको अवार्ड आएछ नि भनेर चाहिँ यहाँहरूले अलिकति उत्साहका साथ फर्महरू भर्नु होला। फर्महरू पनि निःशुल्क रहेछ होइन, त्यही त, प्रायः निःशुल्क फर्म चाहिँ अवार्डहरूमा कमै छ। यो पनि एउटा चाहिँ ठुलो अवसर हो। अब फर्म चाहिँ भर्नु होला भन्न चाहन्छु। यति नै भन्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद। गीत चाहिँ मलाई चाहिँ यहाँ यो यसमा गायक तथा सङ्गीतकार भन्नुभएको छ, यो चाहिँ अलिकति चाहिँ होइन है, यो सच्याउनु होला। म गायक होइन नि खास, तपाईँहरूलाई चाहिँ फेरि पनि निवेदन गर्छु है। सङ्गीत चाहिँ सङ्गीतकार र एरेन्जर चाहिँ हो, एरेन्ज पनि धेरै गरियो, सङ्गीत पनि धेरै गरियो। अब एरेन्ज गर्दा गीत के अरे सङ्गीत गर्दा गीत त गाउनै पर्ने हुन्छ होइन। त्यो गीत गाउने आधारमा अब कहिलेकाहीँ चाहिँ ठ्याक्कै खोजे जस्तो गायकको चाहिँ नि त्यो मौका नजुर्दाखेरि आफै कसिने हो, अगाडि सर्ने हो। खासमा गायक भएर अगाडि सरेको चाहिँ होइन। अब गीत गाइएको छ अलिअलि, नगाइएको होइन, तर मेरो स्वर खासै राम्रो छैन। मलाई त म त यो राजु परियारको अगाडि त एकदम नर्भस भएर चाहिँ गाउनै सक्दिनँ। यहाँहरूलाई चाहिँ ननाटी भन्नुपर्दा अब राजु सिंह दाजु हुनुहुन्छ, राजु परियार हुनुहुन्छ, कसरी गीत गाउनु मैले होइन है?
हजुर गायकभन्दा माथि
कुन चाहिँ गीत सुनाउँ त भन्दा बित्तिकै फेरि आउँदैन। कुन चाहिँ गीत गाउनु राजु भाइ?
हजुरको सङ्गीतमा उडेर जुन सुन्छु।
अब त्यो त झन् अलिकति अब बिर्सिसकेँ मैले, तैपनि म कोसिस गर्छु, हुन्छ। धेरै पुरानो गीत हो। त्योभन्दा अर्को गाउँ होला। अलि हाईमा आज चाहिँ अलिक समस्या भएको छ मलाई है, अलिकति चाहिँ यहाँहरूले अलिक एडिट गर्नु होला है, हाम्रो चाहिँ मिडियाका साथीज्यूहरू है। अलि यो अनौपचारिक कुराकानीहरू भयो, यसलाई अलिकति सम्पादन गरेर चाहिँ प्रकाशन गर्नु होला। अलिकति यो रुगाखोकी लागेको छ कि एकदम मलाई एकदम चिसो लागेको छ, नढाँटिकन भन्नुपर्दा। फेरि गाउने बेलामा यो प्रायः चाहिँ भन्ने चलन चाहिँ धेरैको हुन्छ। मेरो चाहिँ यो नढाँटिकन यो वास्तवमै चाहिँ मेरो भोइसले पनि यहाँहरूले थाहा पाउनु भयो होला होइन। साँच्चीकै मलाई चाहिँ अलिकति चिसोले चाहिँ अलिक प्रभाव पारेको छ। म थोरै एउटा गीत चाहिँ मेरो त्यो अलिक पुरानै जहाँ तिमी त्यहाँ म है, म थोरै गर्छु अलिकति।
अब जहाँ गलबन्दी म्युजिक अनि फिल्म्स अवार्ड हुन्छ त्यहाँ हाम्रा आदरणीय सरहरू हुनु भएन भने पनि खल्लो नै हुन्छ। त्यसकारण अब हाम्रो म्युजिक अवार्डमा हाम्रो यति वरिष्ठ निर्णायकहरू हुनुहुन्छ, त्यसैले गर्दा पनि यो म्युजिक अवार्ड विशेष बन्नेछ र विशेष बनाउनको लागि हामीसँग विशेष कार्यक्रमहरू पनि रहेका छन्, जुन सुरुवातको क्रममा हाम्रो साधन सरले प्रकाश पारिसक्नु भएको छ। र फेरि पनि म स्मरण गराउन चाहन्छु, नाम एक छ तर विशेष र अनेक यस कार्यक्रमले भरिएको, विशेषै विशेषले भरिएको यो म्युजिक अवार्ड छ। निकै पृथक छ, निकै फरक छ, सबैलाई मनपर्ने खालका कार्यक्रमहरू पनि हामी राखेका छौँ र यस क्रममा निःशुल्क फर्म 30 गतेसम्म पनि रहेको छ, त्यो पनि मैले यहाँहरूलाई फेरि पनि जानकारी गराएँ। र यस कार्यक्रमभित्र लाइफ टाइम अचिभमेन्ट सम्मान कार्यक्रम छ, त्यसै गरी रजत सम्मान कार्यक्रम रहेको छ, सामाजिक परिवर्तनकारी स्रष्टा तथा कलाकर्मी सम्मान पनि रहेको छ, त्यसै गरी गलबन्दी पर्यटन सम्मान पनि रहेको छ, सँगसँगै गलबन्दी रङ पत्रकारिता सम्मान पनि रहेको छ। यति धेरै विशेष कार्यक्रममा यहाँहरूको पनि हामीलाई सुरुवाती दिनहरूबाटै साथ रहनेछ, किनकि आज हामीसँग पत्रकार सम्मेलनमा यस कार्यक्रमलाई बुझ्नको लागि विभिन्न मिडियामा जुन राज्यको चौथो अङ्गको रूपमा रहनुभएका सम्पूर्ण सञ्चारकर्मीज्यूहरू पाल्नु भएको छ कार्यक्रमलाई भव्य र सफल बनाउनको लागि। अब ढिला गर्दैनौँ, मलाई यो कार्यक्रम सुरुवाती गर्ने क्रममा र म यो कार्यक्रममा आज थोरै धेरै यो कार्यक्रमको जानकारी त मैले हिजो पाएको थिएन, म एक घन्टा अगाडि नै पाएको थिएँ, तर यो अवसर पनि पाइहालेँ यहाँ यसरी अब बोल्ने, यति अग्रज कलाकारहरूको अगाडि अब उद्घोषणको एउटा उद्घोष गर्न पाउनु होइन, मेरो लागि एउटा अवसरको कुरा पनि हो। मैले बिहान अब यो कार्यक्रम थाहा पाइसकेपछि 11-12 बजेतिर थाहा पाइसकेपछि अब हाम्रो निर्णायक मण्डलज्यूहरू, कतिपय निर्णायक मण्डलज्यूहरूलाई त म धेरै पहिलेदेखि नै चिनिरहेको सुनिरहेको थिएँ र मैले राजु सरको बारेमा थोरै केही गुगलमा खोज्दै जाँदा, हुन त उहाँको नाम सुनेको हो, तर पनि केही कुराहरू मलाई चाहिँ विशेष अझै बुझ्न चाहिँ मन लाग्छ। त्यस क्रममा मलाई एक लाइनले मन छोयो, मेरो अन्तिम हात हार्मोनियममा होस् भन्ने शब्द मलाई लाग्छ उहाँको भनाइ नै हो कि जस्तो लाग्छ। यही भनाइबाट आजको कार्यक्रमलाई सुरु पनि, आफ्नो मन्तव्य पनि सुरु गर्नको लागि म अनुरोध गर्दछु, किनकि म स्योर छैन, तर पनि मैले उहाँले भने जस्तो लाग्छ। यो शब्द अति नै मन छुन्छ, किनकि एउटा सङ्गीतकार भइसकेपछि त्यसपछि वरिष्ठ सङ्गीतकारको रूपमा आफ्नो नामलाई एउटा स्थापित गरिसकेपछि केही शब्दहरू विशेष बन्छन्। त्यो विशेषमध्ये मेरो अन्तिम हात चाहिँ हार्मोनियममा होस्, यो शब्दभित्र यति धेरै गहिराइ छ कि मलाई लाग्छ उहाँकै मुखबाट मैले चाहिँ सुन्न पनि चाहन्छु र सबै पत्रकारज्यूहरूलाई पनि मलाई लाग्छ विशेष हुनेछ। ढिला नगरिकन आजको यस कार्यक्रममा रहनुभएका अतिथि, यस कार्यक्रम म्युजिक अवार्डका निर्णायकज्यू राजु सिंह सरलाई म हार्दिक अनुरोध गर्दछु।
Hello check, hello check.
धन्यवाद विकास थापाजी। एकदमै यो शब्द मैले भन्न खोजेको चाहिँ सम्पूर्ण आदरणीय यो गलबन्दी म्युजिकका प्रबन्धक हाम्रो साजनजी, निशानजी, अब हामी सबैको प्यारो देशकै प्यारो सङ्गीतकार बेबी अनुरागीजी, अब त्यसै गरी हाम्रो राजु परियारजी, म ठुलो फ्यान हो उहाँको। उहाँले लोक सङ्गीतलाई धेरै पुर्याउनु भएको छ। जुन शब्द मैले भन्नुको अर्थ चाहिँ के थियो भने जिन्दगीमा जहिले पनि हामीले एउटा नयाँ राजु सिंहलाई या नयाँ सिर्जनालाई जन्माउनु पर्ने हुन्छ। त्यस कारणले साइन्टिस्ट र सङ्गीतकार चाहिँ एउटै कुरा हो। शब्दकारलाई मैले त्यति बाहिर राख्न खोजेको होइन कि उसले चाहिँ एउटा शब्दलाई कम्पाइल गरेर जोड्ने काम हुन्छ उहाँहरूको शब्दहरूलाई एउटा झर्रा शब्द या कुनैबाट। तर सङ्गीत भनेको चाहिँ अरबौँ अरबौँ गीतहरूको बिचमा एउटा खोज्नुपर्ने हुन्छ। हामीले हाम्रै गीतबाट पनि जुझ्न सक्छ, विदेशी गीतबाट पनि। अब अहिले त 15 सेकेन्ड कपी भयो भने कपिराइट लाग्छ, त्यस्तो कुरामा पनि। त्यस कारणले साइन्स र म्युजिकलाई चाहिँ संसारकै मान्छेहरूले पनि साइन्टिस्ट सर नै हेर्छ कम्पोजरहरूलाई चाहिँ। क्रिएटर र क्रिएटर फरक कुरा हो। त्यो कारणले यो मेरो हात चाहिँ जहिले पनि म सङ्गीतलाई यति माया गर्छु कि मैले जहिले पनि त्यो सङ्गीत गर्दाखेरि नै मेरो एउटा राम्रो सङ्गीत सिर्जना गर्दै नै मेरो अन्तिम सास जाओस् भन्ने अभिप्राय हो त्यो। त्यस कारणले पनि त्यो चाहिँ विकासजीले त्यो पुरानो ब्याकमा लगिदिनु भयो, आभार व्यक्त गर्न चाहन्छु। मैले भन्ने कुरा केही पनि छैन। हाम्रो प्रबन्धकज्यूहरूले भनिहाल्नुभयो, राजुज्यूले भनिहाल्नुभयो, बीबी अनुरागीजीले भन्नुभयो। निर्णय गर्नु भन्ने कुरा चाहिँ एउटा कठिन काम हो। यस्तो अहिले बीबीजीले अहिलेको निर्णयको कुरा, अहिलेको एवार्डको कुनै कुनै कमजोरीहरूलाई पनि भनिसक्नु भएको छ। त्यस कारणले मलाई के लाग्छ भने हाम्रो निर्णय हामी तिनजना छौँ, राजुजी, बीबीजी, म, र त्योभन्दा नि ठुलो निर्णायक चाहिँ तपाईँहरू हुनुहुन्छ, पत्रकारज्यूहरू, श्रोता दर्शकहरू र स्रष्टाज्यूहरू। यहाँ निर्णय गर्दाखेरि कसैको पनि हार जित हुँदैन, उत्कृष्टतामा सर्वोत्कृष्ट हुने मात्र निर्णय हुनेछ। लाइफ टाइम एचिभमेन्ट जसले दिनुभएको छ त्यसले चाहिँ अर्को आउने जेनेरेसनलाई हामीलाई प्रेरणा दिनेछ। त्यो सम्मान चाहिँ हामीले पनि सर झुकाएर, त्यो सम्मान मात्र होइन कि हामीले सम्मान गर्ने व्यक्ति मात्र होइन कि हाम्रो गलबन्दी म्युजिक पनि सम्मानित हुनेछ, नेपाली सङ्गीत पनि सम्मानित हुनेछ। एउटा कुरा चाहिँ के हो भनेदेखि हामीले धेरै ठाउँमा निर्णय गर्नुपर्ने हुन्छ। निर्णय गर्ने तरिका चाहिँ आम दर्शक श्रोताहरूले भन्दा अलिकति फरक हुन्छ। अब चलेको गीतलाई दिने हो भने त हामीले युट्युबको अब अहिलेको भ्युवर्सहरूलाई ल्याएर दिने हो भने सबभन्दा टप गीत यही हो भनेर दिए हुन्छ। तर त्यसमा एउटा साङ्गीतिक तवरले मापदण्ड गर्ने कुरा, गीत लेख्दाखेरि व्याकरण साहित्यले गर्ने कुराहरू त्यो राजुजीहरूलाई थाहा हुन्छ, होइन बीबीजीहरूलाई थाहा हुन्छ। त्यसैले त्यसमा ग्रामर आउने बित्तिकै हामीले हिसँग ह्याज राख्ने कि ह्याभ राख्ने भन्ने कुरा फरक कुरा हो। त्यसैले सबै टल्किने चाहिँ हिरा हुँदैन जस्तो मलाई लाग्छ। त्यसैले निर्णायकमा आउँदाखेरि जस्तो कतिपय कुराहरूमा मैले पहिला पहिलाको धेरै एवार्डहरूमा बस्दाखेरि मेरो उहाँहरूसँग एउटा बौद्धिक तर्क पनि गर्थेँ मैले। एउटा गायकलाई टप सङ्गीतकार दिने किन आफ्नो गीत गरेर उसले टप म्युजिक एवार्ड पाउँछ भनेदेखि एउटा ठुलो एवार्डमा, नाम नभनौँ, त्यसमा नेपालका सबै चर्चित सङ्गीतकारहरू थिए नोमिनेसनमा, होइन? अनि त्यसमा एकजना गायक पनि पर्नुभएको थियो, म उहाँको ठुलो ग्रेट फ्यान पनि हो, तर उहाँले त्यो एवार्ड पाइदिनु भयो। अनि मैले भने होइन, मलाई उहाँले पाउनुभएको उहाँको गीत नराम्रो भन्ने कुरा थिएन, तर त्यो सङ्गीतकारले नै पाउने एवार्ड हो नि त। उहाँले आफ्नो गीत हिट गराएर एवार्ड पाउनु होइन कि सङ्गीतकार भनेको त्यो हो कि जसले अरूलाई पनि हिट गर्न सक्छ। त्यो सङ्गीतकारले पाउँदाखेरि त्यो एवार्डको एउटा महत्त्व हुन्थ्यो भन्दाखेरि अर्गनाइजरले त्यो कुरा फिल गर्नुभयो। किनभने उहाँको सङ्गीतप्रतिको मेरो त्यो बायस थिएन, तर गीतकारको एवार्ड गीतकारले नै पाउँदाखेरि त्यसको महत्त्व जुन हुन्छ, मैले मेरो लागि गीत लेखेर बेस्ट लिरिसिस्ट पाएँ भने हुँदैन, मैले अरूलाई गाउन लगाएर अरू सङ्गीतकारलाई गीत गर्न लगाएर एवार्ड पाउँदाखेरि मात्र मेरो श्रोता दर्शकले मूल्याङ्कन गर्नुभयो भने मात्रै त्यसको एवार्डको महत्त्व हुन्छ जस्तो मलाई लाग्छ। अति धेरै कुरा गरिसक्नुभयो साधनजीले। मैले पनि भनेको म अहिले यसरी यो फर्स्टचोटि निर्णायकलाई छ नि यसरी फ्रन्ट लाइनमा ल्याएर यति हाइलाइट गरेर जुन एउटा एक्सप्रेसन दिनुभएको छ, प्लेटफर्म दिनुभएको छ, म पनि एकदमै अब यो गलबन्दी एवार्डको श्रोता दर्शकहरूको, तपाईँहरू जस्तो पत्रकारहरूको एउटा छ नि विश्वास हाम्रो टिमले, हाम्रो निर्णायक मण्डलले कायम गर्न सक्छ कि सक्दैन भन्ने दुविधामा नै छौँ। तर अहिले बीबीजीले, राजुजीले जुन एउटा प्रतिबद्धता जाहेर गर्नुभयो, म पनि त्यसमा सहमत छु। र हाम्रो साजनजीलाई, यो हाम्रो जति पनि अब निशानजीहरू हुनुहुन्छ, उहाँहरूले हामीले धेरै छलफलपछि मात्र यसलाई स्वीकारेको पनि छौँ। र मलाई के लाग्छ भने यो एवार्डले चाहिँ एउटा नेपालमा पनि र यो प्रथम भएको हुनाले यसले धेरै कामहरू गर्न बाँकी छ। यसमा चाहिँ आज नेपाली सङ्गीत जुन ठाउँमा पुगेको छ, पत्रकारज्यूहरूको ठुलो हात छ। अहिले हामीलाई सङ्गीतकारहरूलाई बीबीजीले भनेको छ कसैले चिन्दैन, तर तपाईँहरूले यस्तो ठाउँ दिनुभएको छ कि अहिले बाटोमा हिँड्दाखेरि राजु परियारलाई मात्र होइन, राजु सिंहलाई पनि चिन्छ, होइन, बीबी अनुरागीज्यूलाई पनि चिन्छ। अहिले विकासजीले त्यो मेरो कोट एउटा जुन भन्नुभयो, I can not express my feeling through the words, मैले त्यो कुरा भन्न सकिरहेको छैन यो नेपाली सङ्गीतको। त्यसैले मैले भने यसमा जसले एवार्ड पाउनुहुन्छ त्यो नेपाली सङ्गीतकै जित हुनेछ, जो सम्मानित हुनुहुन्छ त्यो नेपाली सङ्गीत नै सम्मान हुनेछ, फिल्मै सम्मान हुनेछ, पत्रकार नै सम्मानित हुनुहुनेछ र सङ्गीत नै सम्मानित हुनेछ भन्ने मैले लिएको छु। म अहिले एउटा कुरा चाहिँ के भन्नु छु भनेदेखि मैले अघि पनि त्यो कुरा मैले नेहा कक्करलाई जज गर्दा होस् या जावेद अलीलाई जज गर्दा होस्, साउथ एसियनको कुनै पनि काममा जाँदाखेरि या विश्वस्तरको म्युजिक कम्पिटिसनमा मैले अर्केस्ट्रामा होस् जेमा जज गर्दाखेरि पनि मैले धेरै कुरा सिकेको पनि छु। मैले धेरै पत्रकारज्यूहरूलाई थाहा होला, मैले आहा सङ्गीतमा एउटा म्युजिक कोर्स निकाल्थेँ। आहा म्युजिक भन्ने हाम्रो उसले अच्युत कोइरालाजीले निकाल्नु भएको थियो होइन, त्यसमा अश्विनीजीहरू हुनुहुन्थ्यो। त्यसमा मैले कोर्स किन निकालेँ भने त्यो बेलामा मलाई केही पैसा रकमहरू दिनुहुन्थ्यो, तर मैले कुनै बेला नारायण गोपालज्यूको विशेष साङ्क निकाल्नको कोर्स लेख्न पाएँ, कुनै बेला मेलुवा देवीज्यूको लेख्न पाएँ, कहिलेकाहीँ सेतुरामज्यूको, अम्बर गुरुङ, गोपाल युन्जन हाम्रो अग्रज, त्यो कुरा गर्दाखेरि चाहिँ मैले धेरै कुरा सिक्न पाएँ। र मैले विश्वविख्यात कलेज ट्रिनिटीमा पढ्दाखेरि पनि सङ्गीत भनेको यस्तो शब्द हो कि त्यो एकदमै गाह्रो छ, सङ्गीतको निर्णय गर्न सकिँदै सकिँदैन, क्रिएसनको निर्णय हामीले गर्ने होइन, तर श्रोता दर्शकहरूले त्यसलाई माथि लगिरहनु भएको छ। र मलाई के लाग्छ भनेदेखि मैले एउटा कुरा भन्ने नै अघि पनि भने, एउटा निर्णयमा बसेर निर्णय गर्नु र एउटा आम दर्शकले श्रोता भएर दर्शक भएर गर्नु चाहिँ फरक छ सबैजनाले। त्यस कारणले पेनाल्टी भनेको चाहिँ रेफ्रीले नै जुन निर्णय गर्छ नि त्यही हो। हामीलाई पेनाल्टी यस्तो लाग्दैन, हाम्रो एउटा टिमलाई खेलाडीलाई नलाग्न सक्ला, कति विवादहरू हामीले लाइभमा देखिरहेको हुन्छौँ, त्यस्तै हो। त्यसैले यो निर्णय गर्दाखेरि अघि भन्नु राम्रोलाई होइन, हाम्रोलाई पनि होइन, हाम्रोलाई होइन राम्रोलाई पनि हो। र यसले चाहिँ हाम्रो निर्णय क्षमताको पनि मूल्याङ्कन तपाईँहरूले हामीलाई पनि निर्णय गराउनुहुन्छ भन्ने हुनु रहेको हुन्छ भन्ने चाहिँ म एउटा विश्वास दिलाउन चाहन्छु। यो सम्मान मलाई यो हाम्रो निर्णायकहरूलाई जुन सम्मान दिएको छ खुसी पनि लागेको छ। उहाँहरूले यो पहिलोचोटि यसरी प्रेस कन्फरेन्स गर्नुभयो, निर्णायकलाई यति हाइलाइट गर्नुभयो, तर अलिकति डर पनि लागेको छ, दुःख पनि लागेको छ कि यो विश्वास सम्मानलाई हामीले राजुजी, बीबीजी, मैले र हामीभन्दा अग्रजले पनि केही कुरा हामीलाई गाह्रो भयो भने हामी उहाँहरूसँग पनि सरसल्लाह लिनेछौँ होइन। त्यस कारणले त्यो डर पनि छ। र मलाई लाग्छ यो तपाईँहरू सबै प्रायोजकहरूलाई र यो गलबन्दी फिल्म र सम्मानको एवार्डको एकदमै सफलताको कामना गर्छौँ। हामी सबै मिलेर, नेपाली सबै सङ्गीतकर्मी मिलेर यो एवार्डलाई सभ्य र भव्य बनाऊँ। यस्तो एवार्ड भइराख्नुपर्छ भन्ने एउटा अवधारणा श्रोता दर्शक जनमानसमा जाओस् भन्दै म सानो एउटा गीत गाउँछु। के भनेदेखि मलाई एकदम मनपर्छ, निर्विक्रम शाहज्यूले लेख्नुभएको, भोलिको निम्ति आज केही गर्ने, इमानको खाँचो छ। आजको हातमा भोलिलाई खोल्ने सुनको साँचो छ। भोलिको निम्ति आज केही गर्ने इमानको खाँचो छ। नगाली सुन कसरी भन गहना बन्द छ। नगरी दुःख कसरी भन पसिना चुहुन्छ। हिजोलाई मात्र लाएर दोष जिम्मा के टर्दछ। नबालिदियो नगरी काम बियालो हुनेछ। भोलिको निम्ति आज केही गर्ने इमानको खाँचो छ। आजको हातमा भोलिलाई खोल्ने सुनको साँचो छ। धन्यवाद।
यो मिठो आवाज अनि आफ्नो विशेष प्रतिबद्धताका साथमा यस कार्यक्रमका आजका निर्णायक मण्डलको रूपमा भनेको यो अब हाम्रो हुँदै गरेको म्युजिक अवार्ड यस कार्यक्रमको बारेमा प्रकाश पारिदिनको लागि मैले गलबन्दी म्युजिक प्रालीका अध्यक्ष आदरणीय व्यक्तित्व साजन कुँवरज्यूलाई कार्यक्रममाथि प्रकाश पारिदिनुका लागि हार्दिक अनुरोध गर्दछु।
प्रथम गलबन्दी चलचित्र and music award, films and music award को यो आजको पत्रकार सम्मेलनमा उपस्थित रहनुभएका हाम्रो यस लोकस्वर सम्राट वरिष्ठ गायक आदरणीय राजु परियारज्यू, हाम्रो यस कम्पनीका प्रबन्ध निर्देशकज्यू, तीसँग सम्बन्धित सबै कार्यक्रमहरूले कलाकार, साहित्य, कला साहित्य प्रेमी, आम दर्शक श्रोताको सकारात्मक प्रतिक्रियाले कम्पनीलाई थप जिम्मेवारी वहन गर्ने मोडमा पुर्याएको महसुस गरी प्रथम Galbandi films and music award 2081 को आयोजना गर्ने निर्णयमा कम्पनी पुगेको हो।